नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। 3 दिने उत्तर बंगाल भ्रमणमा आइपुगिन् बुधबार मुख्यमन्त्री ममता ब्यानर्जी। कलकत्ताको मेडिकल कलेज अस्पतालमा भएको आगलागीमा एकजना रोगीको मृत्यु। आधार लिङ्क हटाउने बारे तृणमूल सांसद शान्ता छेत्रीले गरिन् माग। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जी बुधबार अपराह्न 3 दिनको भ्रमणमा उत्तर बंगालको जलपाइगुडीको गजलडुबामा आइपुगिन्। जलपाइगुडी स्थित गजलडुबामा राज्यका मुख्यमन्त्रीको ड्रिम प्रोजेक्ट टुरिज्म हब भोरेर आलोको तिनले विधिवत उद्घाटन गर्ने भएकी छिन्।
बुधबार अपराह्न कोलकाताबाट विमान मार्फत यहाँको बागडोग्रा विमान अड्डामा आइपुगेपछि मुख्यमन्त्री ममता ब्यानर्जी त्यहाँबाट सोझै सडक मार्ग भएर कठोर सुरक्षा व्यवस्थाबीच जलपाइगुडी जिल्लाको गजलडुब्बामा पुगिन्, जहाँ तिनले नवनिर्मित टुरिज्म हब भोरेर आलोको विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बुधबार मुख्यमन्त्री यहाँ स्थित एउटा भवनमा नै विश्राम गर्ने कार्यक्रम रहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई लिएर जलपाइगुडी गजलडुब्बा क्षेत्रमा कठोर सुरक्षा व्यवस्था अपनाइएको छ।
अर्कोतिर दार्जिलिङको सुकेपोखरी खण्ड अन्तर्गत पर्ने नागरी फार्म, धजे, मगरजुङ तथा एभन ग्रोभ चियाबारीमा यस वर्षको पूजा बोनस 20 प्रतिशतकै दरले दिनुपर्ने माग गर्दै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन शाखा समितिले बुधबार गेट मिटिङको आयोजना गरी प्रबन्धक पक्षलाई एउटा ज्ञापन चढाएको छ। तृणमूल काङ्ग्रेसका राज्यसभा सांसद शान्ता छेत्रीले आधार कार्ड लिङ्क विषयमा सुप्रिम कोर्टले दिएको आदेशको पालन गर्दै मोबाइल नम्बर, ब्याङ्क आदिमा आधार कार्डको लिङ्क प्रक्रिया चाँडै हटाउने माग केन्द्र सरकारलाई गरेकी छिन्।
राज्यसभा सांसद शान्ता छेत्रीले भारतको सुप्रिम कोर्टको आदेश अनुसार मोबाइल नम्बर, ब्याङ्क आदिमा आधार कार्ड नम्बर लिङ्क गर्नु आवश्यक नरहेको बताउँदै यसमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राज्य सरकारकै जित भएको बताइन्। तिनले उक्त विषयमा राज्यसभामा उठान गरिसकेको पनि जनाएका छन्। सुरुमा केन्द्र सरकारले आधार कार्ड लिङ्क मामिला दिएको आदेशको विरोध आफू अनि तृणमूल पार्टीको कार्यकर्ताहरूले मात्र गरेको तिनले अवगत गराउँदै आउँदो लोकसभा चुनावमा मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश अनुसार केही सार्वजनिक हित सम्बन्धित विषयहरूलाई मूल मुद्दा बनाउने तिनले जनाइन्।
যে এখন তো সুপ্রিম কোর্ট মানে ক্লিয়ারলি অর্ডার দিয়ে দিয়েছে, তো এখন আমরা আশা করব যে সেন্ট্রাল গভর্নমেন্ট এই নিয়ে এই যে বিভিন্ন লিঙ্কিং উইথ ব্যাংক, অন্যান্য অনেক কিছুর দিকেই মানে আধারটা লিঙ্ক করতে হবে বলে যে ঘোষণা করেছিল, এটাকে বাতিল করবে বলে আমরা আশা করছি। নিশ্চয়ই সেন্ট্রাল গভর্নমেন্ট মাননীয় সুপ্রিম কোর্টের রায়কে অনার করবে বলে আমরা আশাবাদী।
कलकत्ताको मेडिकल कलेज अस्पतालमा बुधबार लागेको भयावह आगलागीमा सैदुल इस्लाम नाम गरेको एकजना रोगीको मृत्यु भएको छ। धुवाको कारण श्वास फेर्नमा कठिनाई हुँदा उक्त रोगीको मृत्यु भएको मृतकको छोराले आरोप लगाएको छ।
स्मरण रहोस्, कोलकाताको मेडिकल कलेजमा बुधबार दिउँसो भयावह आगलागी काण्ड हुँदा अस्पताल कर्मचारी अनि त्यहाँ रहेको बिरामीहरूमा आतंकको माहौल सृष्टि भएको थियो। धुवाँको कारणले नै सैदुल इस्लामलाई श्वास फेर्नमा कठिनाई हुँदा तिनको मृत्यु भएको अभियोग लगाइएको छ। आगलागीको घटनाको जाँच सुरु गरिएको मेडिकलका प्रिन्सिपलले जनाएका छन्।
सिलगढी जर्नलिस्ट क्लब एन्ड राउन्ड टेबलको संयुक्त तत्वावधानमा बिहिबार सिलगढीको उत्तरकन्यामा एउटा कार्यक्रम आयोजन गरी उत्तर बङ्गालका 30 जना पत्रकारहरूलाई टाइटल अफ the media अवार्डले सम्मानित गरिने भएको छ। उक्त कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी मुख्य रूपमा उपस्थित रहनेछिन्।
सिलगढी जर्नलिस्ट क्लबमा बुधबार आयोजित एउटा पत्रकार सम्मेलनमा राउन्ड टेबलका प्रमुख अधिकारीहरूले उक्त कुरा जनाएका छन्। कार्यक्रम अनुसार बिहिबार सिलगढीको फुलबारी स्थित उत्तर कन्यामा उत्तर बंगालका पत्रकारहरूको निम्ति एउटा सम्मान कार्यक्रम आयोजना गरिने भएको छ। कार्यक्रममा मुख्यमन्त्री ममता ब्यानर्जी र पर्यटन मन्त्री गौतम देव मुख्य रूपमा उपस्थित हुनेछन्।
सो टुमोरो ये अपना इवेंट हो रहा है जिसमें हम जर्नलिस्ट लोग को अवार्ड करेंगे from seven districts and Siliguri, three journalist each. And ये बहुत ऑनरेबल चीज है कि the Chief Minister Mamata Banerjee will be attending the program tomorrow at Uttar Kanya. The time of the event is from 3 PM onwards.
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाताको दमदम नागे बजारमा भएको शक्तिशाली बम विस्फोट काण्डको सीआईडी जाँच गर्ने आदेश दिएकी छिन्। उक्त विस्फोटमा एकजना 7 वर्षीय शिशुको मृत्यु भएको थियो भने अन्य 10 जना गम्भीर रूपमा घाइते भएको थियो।
उक्त विस्फोटमा एकजना 7 वर्षीय शिशुको मृत्यु भएको थियो भने अन्य 10 जना व्यक्ति घाइते भएका थिए। घाइते हुनेहरूको सरकारी आरजी कार मेडिकल कलेज एवं अस्पतालमा उपचार चलिरहेको छ। प्राप्त जानकारी अनुसार मंगलबार दिउँसो कोलकाताको दमदम नागे बजारमा सत्तारूढ तृणमूल कंग्रेसको कार्यालय बाहिर उक्त शक्तिशाली बम विस्फोट भएको थियो। उक्त विस्फोटमा विवश घोष नाम गरेका एकजना 7 वर्षीय शिशुको मृत्यु भएको ब्यारेकपुरका पुलिस आयुक्त राजेश कुमार सिंहले जानकारी दिएका छन्। तिनले विस्फोटको जानकारी पाउन साथ अग्निशमन विभागको दलसँगै सीआईडी अनि बम निरोधक टोलीका सदस्यहरू घटनास्थलमा पुगेको अनि घाइतेहरूलाई सरकारी आरजी कर मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेको जनाए।
दैनिक 100 भन्दा अधिक रोगी उपचारको लागि आउने सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर साथै नर्सहरूको नियुक्ति गर्ने माग गर्दै बुधबार हिल तृणमूल काङ्ग्रेस सोनादा क्षेत्र समितिले दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीलाई एउटा ज्ञापन चढाएको छ।
सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर साथै नर्सहरूको नियुक्ति गर्ने माग लिएर बुधबार हिल तृणमूल कंग्रेस सोनादा क्षेत्र समितिले दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीलाई एउटा ज्ञापन पेश गर्यो। समितिले उक्त माग राज्यसभा सांसद तथा तृणमूल कंग्रेस नेत्री शान्ता छेत्री मार्फत राज्यका स्वास्थ्य मन्त्रीलाई पनि पत्र पठाएको समितिका सांगठनिक सचिव हेम राईले जानकारी दिएका छन्। यसबारे जानकारी गराउँदै हेम राईले भने, 70को दशकमा निर्माण गरिएको सोनादा प्राथमिक स्वास्थ्य केन्द्र यस क्षेत्रमा पर्ने आठवटा चिया बगान, सोनादा बजार साथै बस्तीका मानिसहरूले स्वास्थ्य उपचारको एकमात्र माध्यम हो, जुन क्षेत्रमा समयको परिवर्तनसँगै जनसङ्ख्या पनि वृद्धि भइरहेको छ। तर यो स्वास्थ्य केन्द्रमा हालसम्म एकजना पनि एमबीबीएस डाक्टर छैन, जसको कारण सानो रोगीको कारण थला परेका रोगीहरूलाई पनि खरसाङ वा दार्जिलिङमा नै उपचारको लागि लानुपर्ने बाध्यता रहेको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान दिवसको अवसर पारेर अवकाशप्राप्त कर्मचारी कल्याण सङ्घले बुधबार मोठ 16 जना भूतपूर्व कर्मचारी वरिष्ठ नागरिकलाई अभिनन्दन जनायो।
राजधानी गान्तोकको 5 माइल तादोङ स्थित पर्यटन भवनको प्रेक्षागृहमा आयोजित अभिनन्दन समारोहमा सिक्किम सरकारको पर्यटन एवं नागरिक उड्डयन मन्त्री उगेन टी ग्याछो भोटिया मुख्य अतिथिका रूपमा उपस्थित थिए। यसै नै सिक्किम विधानसभाकी पहिलो महिला अध्यक्ष तथा पूर्व मन्त्री श्रीमती कलावती सुब्बा अनि विशिष्ट अतिथिका रूपमा उपस्थित थिइन्। सरकारी कर्मचारीको रूपमा विभिन्न क्षेत्रमा योगदान दिएर राज्य र राष्ट्रको विकासमा सहयोग पुर्याउने वरिष्ठ नागरिकहरूलाई सम्मान जनाउने र आभार प्रकट गर्ने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको आयोजक समिति अवकाश प्राप्त कर्मचारी कल्याण सङ्घका अध्यक्ष कुबेर चन्द्र दाहालले बताए। आज अभिनन्दित हुने वरिष्ठ नागरिकहरूमा 96 वर्षीय तेन्जिङ लेप्चा उर्फ रे मण्डल पनि, जसले आफू पछिको चार पुस्ताको अनुहार देख्ने सौभाग्य पाएका छन्। यसै नै पूर्व स्वास्थ्यकर्मी डाक्टर हेनरी मित लेप्चाले पुराना साथीहरूलाई एक ठाउँमा भेट्ने अवसर प्रदान गरेकोमा आयोजक समिति र मन्त्रीप्रति आभार प्रकट गरिन्। अभिनन्दित व्यक्तिहरूलाई मुख्य अतिथि र वरिष्ठ अतिथिहरूको बाहुलीबाट प्रशस्ति पत्र, अङ्गवस्त्र, एउटा लौरो र केही नगद पनि प्रदान गरियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्चका पूर्व अध्यक्ष तथा पूर्व दागोपा पार्षद सीके प्रधान हत्याकाण्ड भएको बुधबार 16 वर्ष पुग्यो। दिवंगत गोर्खा नेताको सम्मानमा बुधबार गोर्खा जनमुक्ति मोर्चाले यहाँको जनमुक्ति पार्क स्थित दिवंगत सीके प्रधानको शालिगमा धूपदीप माला चढाउँदै श्रद्धाञ्जली अर्पण गरे।
स्मरण रहोस्, 3 अक्टोबर 2002 को दिन कालिम्पोङ हाट बजार माथिको ठाडो लाइनमा सीके प्रधानको हत्या भएको थियो। सीके प्रधानलाई हत्या गरिएको ठाउँलाई केन्द्र गरेर नै उक्त ठाउँलाई अहिले सीके चौक नामले चिनिन्छ। सीके प्रधानको हत्यापछि कालिम्पोङको एउटा अभिभावक गुमाएको महसुस गरेको थियो भने तिनका हत्यारालाई पक्राउ गरी सजाय दिलाउन अहिलेसम्म पनि राज्य पुलिस प्रशासन सफल बनेका छैनन्। बितेको 16 वर्षदेखि सीके प्रधान हत्याकाण्ड एउटा गहिरो रहस्य भएर बसेको छ। बितेको कम्तीमा 3 वर्षदेखि प्राय ठप्प बनेर बसेको सीके प्रधान हत्याकाण्डबारे फेरि केस रिओपन गराउँछु भनेर वर्तमान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले मेरा ग्राउन्डमा भनिसकेपछि अहिले कानुनी प्रक्रिया फेरि अघि बढेको जान्नमा आएको छ। यसै क्रममा अदालतबाट स्वर्गीय सीके प्रधानका परिवारलाई एउटा सम्मान नोटिस पठाएको पनि थाहा लागेको छ।
दुर्गा पूजा अघि जलपाइगुडी कोतवाली थानाको पीसी पार्टी पुलिसले आग्नेयास्त्रसहित तीनजना दुष्कृतीलाई पक्राउ गरेको छ।
दुर्गा पूजा अघि जलपाइगुडीको कोतवाली थाना पुलिसले आग्नेयास्त्रसहित 3 जना युवकलाई पक्राउ गरेको छ। पुलिसले आरोपी युवकबाट एउटा देशी बन्दुक, 2 राउन्ड गोली फेला पारेको छ। यी आरोपी विरुद्ध राज्यका विभिन्न ठाउँहरूका थानाहरूमा विभिन्न अभियोगहरू दर्ता भएकोले जलपाइगुडी सहरमा दुर्गा पूजाको समय चोरी, डकैती, छिनताई आदि जस्ता कार्य गर्ने उद्देश्यले आएको हुन सक्ने पुलिसले आशंका गरेको छ।
গতকাল গভীর রাতে আমাদের ওসি পিসি শঙ্কর দাসের নেতৃত্বে একটি সিক্রেট ইনফরমেশনে আমরা তো মোটরসাইকেলে করে রাতে যে আমরা তল্লাশি চালাচ্ছি, এটারই সাফল্য বলা যেতে পারে। ওই তল্লাশি চালাতে গিয়ে একটি খবর আসে যে তিনপাড়া যে এলাকা আছে ওখানে একটি ছেলে ঘুরে বেড়াচ্ছে। তো অন্ধকার গলির মধ্যে সে ছিল, যেখানে পুলিশের গাড়ি যেত না, তখন আমরা মোটরসাইকেল নিয়ে ওর পেছনে চেস করি। অনেকটা দূর দৌড়ে গিয়ে তাকে ধরা হয়।
सिलगढीको कञ्चनजङ्घा स्टेडियममा बिरामीहरूलाई सचेतन गराउने उद्देश्य लिएर बुधबार नेसनल सेरेब्रल पाल्सी दिवस पालन गरियो।
नेसनल सेरेब्रल पाल्सी दिवसमा आयोजित कार्यक्रममा शिशु रोग विशेषज्ञ मृदुला च्याटर्जी, समाजसेवी मदन भट्टाचार्य लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। समाजसेवी मदन भट्टाचार्यले बताएअनुसार मृदुला च्याटर्जी, दीपक मित्र र सुजित कुण्डुको सहयोगले उक्त कार्यक्रम आयोजना गरिएको जनाए। तिनले सेरेब्रल पाल्सी रोग सम्बन्धित मानिसहरूलाई जानकारी दिएर सचेत बनाउनुको निम्ति कार्यक्रम आयोजना गरिएको बताए।
दार्जिलिङ हिमालयन रेलवेको खरसाङ रेलवे स्टेशनका कर्मचारीहरूद्वारा स्वच्छ भारत अभियान अन्तर्गत खरसाङ रेलवे स्टेशन परिसरको सरसफाई गरियो।
दार्जिलिङ हिमालयन रेलवेको खरसाङ रेलवे स्टेशनका कर्मचारीहरूद्वारा खरसाङ रेलवे स्टेशन परिसर सरसफाई गरिएको छ। यस कार्यक्रममा रेलवे विभागको विभिन्न विभागका कर्मचारीहरू उपस्थित थिए। यस कार्यक्रममा सबै कर्मचारीहरूद्वारा सरसफाई गरिएको जानकारी स्टेशन मास्टर चन्दन कर्मकारले दिएका छन्।
दार्जिलिङ सहरदेखि लगभग 30 किलोमिटर टाढामा अवस्थित रहेको माजुवा पर्यटक स्थल हाल दिनदिनै पर्यटकहरूको मनपर्ने स्थलको रूपमा चर्चित बन्दै गइरहेको छ। यस पर्यटक स्थलको सौन्दर्यलाई यहाँ निर्माण गरिएका निजी होमस्टेहरूले अझ थप आकर्षक बढाएको छ।
दार्जिलिङको मझुवा पर्यटक स्थलमा रहेको आरण्यवासबाट पर्यटकहरूले प्राकृतिक मनोरम दृश्यको लाभ उठाउने गर्छन्। यसका साथसाथै यहाँबाट विविध प्रकारका पक्षी तथा हिरण र जङ्गली सुँगुरहरू जस्ता वन्य पशुहरू पनि देख्न पाउँदा पर्यटकहरू प्रकृतिको नजिकमा रहेको अनुभव गर्ने गर्छ। यसबाहेक यहाँ भएको खोला र झरनामा माछा समात्ने तथा नुहाएर पर्यटकहरू आनन्दित हुने गरेको देखिन्छ। यहाँ पर्यटकहरूलाई आनन्दित गराउनका लागि विशेष रूपमा नेपाली जातीय खाद्य र सांस्कृतिक नाचगानको पनि आयोजना गर्ने गरिन्छ।
अरण्यवास में हम जो दोस्तों हैं, बचपन से जो दोस्त था, वही दोस्त लोग मिलके गांव को थोड़ा प्रमोट करने के लिए, दार्जिलिंग तो एक टूरिस्ट हब है, तो इसीलिए गांव को थोड़ा मतलब प्रमोट करने के लिए हमने यहाँ मिलके एक ये होम स्टे बनाया है।
दार्जिलिङको बिजनबारी स्थित रिम्बिकमा SK live electronics media partner तथा रिम्बिक लोधोमा स्पोर्ट्स एसोसिएसनको आयोजनामा हालसम्मको सबैभन्दा ठुलो नगद राशि फुटबल प्रतियोगिता विविध सांस्कृतिक कार्यक्रमबीच सम्पन्न भएको छ।
विविध सांस्कृतिक कार्यक्रमको साथमा आयोजित पहिलो खेल नमो बुद्ध फुटबल दल रिम्बिकले 4-8 गोर्खा राइफल्स लेबोङ दार्जिलिङलाई 1 गोलको विरुद्ध 3 गोल गर्दै नतिजा आफ्नो पक्षमा पारेको हो। निकै रोमाञ्चकपूर्ण सुरुवात भएको खेलामा दुवैतर्फबाट कठोर प्रयास गरे तापनि पाहुना टोली नमोबुद्ध रिम्बिक सामु अन्तत घुँडा टेक्दै प्रतियोगिताको पहिलो चरणबाट नै बिदा लियो। कार्यक्रमबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यालयमा उपाध्यक्ष अनित थापा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिका सभापति आलोक कान्त मणि थुलुङ आदि प्रमुख रूपमा उपस्थित रहेका थिए।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। अहिलेलाई भने यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।